Hello everyone, welcome back to my another video. के I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्दछ। र आज चाहिँ मैले चाहिँ एकजना ब्रदरको चाहिँ रिप्लाई दिन लागिरहेको छु, जुन रिप्लाईले चाहिँ एकजनालाई मात्र नभएर कि सबैजनालाई चाहिँ जानकारी चाहिँ हुनेछ भन्ने हिसाबले चाहिँ मैले आज चाहिँ यो भिडियोमा चाहिँ बनाउन लागिरहेको छु। जुन कमेन्ट रहेको छ कि एकजना ब्रदरले गर्नुभएको छ, दाइ जापानमा स्टुडेन्ट भिजामा आउँदा स्ट्रगल गरेर घरमा वान मन्थमा कति पैसा पठाउन सकिन्छ त भन्नुभएको छ। यो जानकारी भनेको चाहिँ एकजनालाई मात्र नभएर चाहिँ सबैलाई चाहिँ जानकारीमूलक चाहिँ हुने भएर चाहिँ मैले आज यो मात्रै भिडियो बनाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला। है त। आज चाहिँ मैले चाहिँ कपी पेन लिएर नै बसिरहेको छु, किनकि म सम्पूर्ण डिटेल स्टार्टिङदेखि नै म अन्तिमसम्म चाहिँ के के हुन्छ भन्ने त्यो प्रोसेस बताउने छु। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। र मैले योभन्दा पनि पहिला पहिलाको भिडियोहरूमा पनि भनेको छु कि मन्थली स्यालेरी भनेको त कति हुन्छ भन्ने कुरा चाहिँ, मन्थली स्यालेरी भनेको एक बिसदेखि एक पचास है त। म चाहिँ अहिले ह्यान्ड क्यासको कुरा चाहिँ अहिले म गर्दिनँ, एकैछिनपछि गर्छु। मन्थली स्यालेरी भनेको एक बिसदेखि एक पचासको बिचमा रहेर चाहिँ हाम्रो चाहिँ विविध के के खर्चहरू हुन्छ म पहिला चाहिँ त्यो बनाउँछु, अनि त्यसपछि कति बच्छ अनि कति घर पठाउन चाहिँ सकिन्छ भन्ने बारेमा चाहिँ म छलफल गर्छु है त। अब तपाईँले चाहिँ अब नेपालबाट आउँदाखेरि चाहिँ होस्टेल फी 6 महिनाको लगभग 6 महिनाको तिरिसकेको हुन्छ र एक वर्षको चाहिँ गएको फी तिरिसकेको हुन्छ होइन। त्यसो गर्दाखेरि म अहिलेलाई चाहिँ 1,50,000 यदि कमाउनु भयो भने या 1,20,000 कमाउनु भयो भने त्यो तरिकाले चाहिँ हिसाब गरिदिन्छु आज चाहिँ। जस्तै कि तपाईँले त्यही 1,50,000बाट होइन, होस्टेल फी हुन्छ तपाईँको, होस्टेल फी होइन, होस्टेल फी 6 महिना तिरिसकेको भएपछि चाहिँ होस्टेल फी चाहिँ तिर्नु पर्दैन 6 महिनासम्मको लागि मात्रै। त्यो 6 महिनाको अवधिमा चाहिँ तपाईँले बिजुलीको बिल त्यहाँ तिर्नुपर्ने हुन्छ, किनकि होस्टेल फीमा चाहिँ बिजुलीको बिल जोडिँदैन। बिजुलीको बिल 3,000, अब तपाईँ यदि एक्लै बस्नुभयो भने अब धेरै आउँछ होइन, दुईजना अब तिनजना बस्नुभयो भने चाहिँ अलिक कम कम पर्दै जान्छ र यदि दुईजना बस्नुभयो भने कमसेकम महिनामा 6,000 आए पनि 3,000 त अभियसली पर्छ, किनकि महँगो हुन्छ यहाँको बिजुलीको बिल। त्यसैले गर्दाखेरि मैले एकजनाको भागमा चाहिँ 3,000 रुपियाँ चाहिँ लगाइदिएको छु बिजुलीको बिल। अनि ग्यासको बिल पनि त्यस्तै 3,000 जस्तै नै आउँछ एकजनाको भागमा है। दुईजनालाई चाहिँ अब दुईजनाले तिर्दा त धेरै तिर्नु पर्दछ, एकजनाले तिर्दा चाहिँ 3,000 है त। अनि इन्सुरेन्स भनेको स्टार्टिङमा अलिक थोरै हुन्छ, 1,200देखि 1,600सम्म पर्न जान्छ इन्सुरेन्सको चाहिँ। अनि त्यसपछि चाहिँ अब सपिङ चाहिँ तपाईँले यहाँ आएर खास चाहिँ अब कपडा सपडा यताउति किन्नु पर्दैन। अनि अरू चाहिँ किन्नु पऱ्यो, जस्तै नास्ता खाजा होइन, अन्य विविध खर्चहरू तीहरू अब तपाईँ गएको जानु पर्ला, काममा जानु पर्ला, नास्ता खानु पर्ला, ती विविध खर्चहरू चाहिँ लगभग 4-5 हजार यतिले चाहिँ मेबी पुग्छ होला होइन। र अर्को कुरा यो खानाकुरा, खाना चाहिँ तपाईँको चाहिँ अब मन्थली भनेको चाहिँ अब थोरैमा पनि 15,000देखि 20,000को बिचमा चाहिँ लाग्छ है। अब त्यो चाहिँ अब तपाईँले के खानुहुन्छ होइन, कसरी अब खर्च गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ आफूमा चाहिँ डिपेन्ड पर्छ। यो जुन मैले 15देखि 20,000 भने नि त्योभन्दा बढी पनि लाग्न सक्छ र थोरै पनि लाग्न सक्छ। थोरै त अब मेबी नलाग्ला होइन, किनकि अब खानु पऱ्यो, यहाँ काम पनि गर्नु पर्दछ, बाँच्नु पऱ्यो नि त सबभन्दा पहिला त। त्यही भएर चाहिँ 15देखि 20,000 खानामा चाहिँ लाग्छ। त्यही भएर चाहिँ मैले होस्टेल बस्दासम्मको चाहिँ मन्थली चाहिँ लगभग कति लाग्छ भन्दाखेरि 31,000 आएको छ। तपाईँको 31,000देखि 35,000मा चाहिँ पुग्छ है। जुन होस्टेलको अवधि हुन्छ नि त्यो समयमा चाहिँ 31,000देखि 35,000सम्म चाहिँ मन्थली हजुरले तिर्नुपर्ने हुन्छ। जुन खाना, अन्य अनि त्यसपछि बिजुली, पानी, इन्सुरेन्स गरेर चाहिँ तपाईँको 35,000सम्म है। त्योभन्दा कम पनि लाग्न सक्छ। तपाईँले अब के कति खर्च गर्नुहुन्छ, जस्तो कि बिजुली पनि अब तपाईँले अब लाइट अफ गर्ने बाहिर जाँदाखेरि, पानीहरू पनि तातो पानीहरू अलिकति कम युज गर्ने त्यो टाइपको भयो भने चाहिँ अलिक कम पनि आउन सक्छ होइन। त्यसमा तपाईँमा डिपेन्ड गर्छ। अहिले चाहिँ म हिसाबको लागि चाहिँ लगभग 31,000देखि 35,000सम्म चाहिँ 6 महिनाको अवधिमा चाहिँ यति खर्च आउँछ तपाईँको है त। त्यो 6 महिनाको अवधिमा चाहिँ 1,50,000 कमाउनु भयो भने पनि 35,000 खर्च कटाएर 1,15,000 बच्छ है त। र तपाईँले 1,20,000 कमाउनु भयो भने चाहिँ 35,000 कटाएर 85,000 रुपियाँ मात्रै बच्छ। र यदि तपाईँले त्योभन्दा पनि कम, जुन स्टार्टिङको समयमा जिखान धेरै दिँदैन नि त काम गर्नको लागि, नयाँ हुन्छ, भाषा हुँदैन, सुरु सुरु कुनै कुनै काममा चाहिँ खास गर्न पाउने 24 घन्टा, तर चाहिँ 24 घन्टा चाहिँ काम गर्न दिँदैन के।
स्टार्टिङमा मात्रै है, केही 2-4 दिन 2-4 हप्तालाई। अब त्यस्तोमा भइदियो भने चाहिँ तपाईँले 80-90 हजार जति पनि आउँछ कि कुनै कुनै अब पहिलो पहिलो महिनामा चाहिँ त्यो समयमा चाहिँ 80-90 हजार आउँछ। यदि त्यति आयो भनेदेखि चाहिँ तपाईँको 35,000 खर्च कटाएर 55,000 रुपियाँ मात्रै बच्छ। अनि चाहिँ यो चाहिँ तपाईँको चाहिँ 6 महिनाको सम्मको लागि मात्रै त 6 महिनासम्मको लागि चाहिँ तपाईँले चाहिँ यदि आएको महिनादेखि नै काम पाउनुभयो भनेदेखि 6 महिनासम्म चाहिँ तपाईँले 1,15,000 होइन, कति कमाउनु चाहिँ एक लाख सरी 85,000 यो चाहिँ तपाईँले चाहिँ नेपाल पठाउनु पाउनुहुन्छ 6 महिनाको अवधिभित्रमा चाहिँ यति चाहिँ पठाउनु पाउनुभयो तपाईँले चाहिँ यदि यति स्यालेरीको चाहिँ काम गर्नुभयो भने है त। ह्यान्ड क्यासको चाहिँ म अहिले पछि म लास्टमा हिसाब गर्छु है, ह्यान्ड क्यासको चाहिँ अहिले कुरा गरौँला। यति चाहिँ पैसा पठाउनु सकिन्छ है त त्यो 6 महिनाको अवधिमा तपाईँले, किनकि गएको फी तिर्न पर्दैन त्यसो हुँदाखेरि चाहिँ। र जब तपाईँको चाहिँ 6 महिनाको चाहिँ होस्टेल फी होस्टेल चाहिँ सकिन्छ, किनकि 6 महिनाभन्दा बढी चाहिँ जति महिनाको लागि चाहिँ हामीले होस्टेल फी तिरेको हुन्छ नि त्योभन्दा चाहिँ बढी समय चाहिँ बस्न पाइँदैन। त्यही भएर चाहिँ 6 महिना पछिको समयपछि चाहिँ हामी चाहिँ रुम सर्नुपर्ने हुन्छ। र तपाईँ चाहिँ यदि एक्लै बस्नुहुन्छ भने पनि एकदमै महँगो पैसा लाग्दछ र दुईजना बस्नुहुन्छ भनेदेखि चाहिँ रुमको लागि चाहिँ यहाँ जापानमा के हुन्छ भन्दा रुम बस्नुभन्दा पहिला नै किमनी भन्ने चाहिँ हुन्छ एउटा चार्ज। त्योभित्र चाहिँ के के विविध हुन्छ त्यो बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो पैसा भनेको चाहिँ नतिरी हुँदैन, त्यो चाहिँ रुम लिनुभन्दा पहिला नै लगभग 1 लाखदेखि 1,50,000सम्म चाहिँ हुन्छ है। लगभग 1,50,000 त नर्मली हुन्छ जस्तो पनि लाग्छ मलाई, किनकि कुनै कुनै फेरि अब त्यस्तो पैसा नलाग्ने रुमहरू पनि हुन्छ, उनीहरूलाई त नहुने होइन, त्यो चाहिँ अब बुझेर सर्नु होला होइन। यदि तपाईँलाई चाहिँ 1,50,000सम्मको चाहिँ लाग्यो भनेदेखि म पनि यहाँको रुममा चाहिँ म पनि 1,50,000 किमनी तिरेर बसेको हो रुम सर्नुभन्दा पहिला नै चाहिँ, त्यही भएर त्यो लाग्छ नै लाग्छ क्या। त्यही भएर 1,50,000 भइहाल्यो भने पनि अब त्यो डिभाइड गर्दा चाहिँ दुईजनालाई पर्न जाँदाखेरि अलिकति सस्तो पर्न जान्छ है, किनकि अब भने जस्तो सजिलो छैन कि त्यो। अब तपाईँले चाहिँ त्यो जुन अब रुम सर्ने हो भन्ने भन्दा पहिला चाहिँ जुन महिनाको चाहिँ पैसा पठाउनु चाहिँ भएन क्या घरमा, किनकि अब रुम सर्नु छ होइन, नयाँ रुममा सरेपछि चाहिँ यदि रुममा सबै सामान भइदिइहाल्यो भनेदेखि चाहिँ अब पैसा लागेन, अझै बढी खर्च भएन। यदि रुममा कुनै पनि सामान छैन भनेदेखि जस्तै फ्रिज, रेन्जी होइन, अब ग्यास चुल्हाहरू यदि कोही केही छैन भनेदेखि फेरि सबै पैसा लाग्ने भयो कि त्यो सब किन्दाखेरि सब पैसा लाग्छ। त्यसो गर्दा चाहिँ एकदमै बढी खर्च हुन्छ कि भने जस्तो कहाँ सजिलो छ यहाँ जापानमा, आमामा लास्ट गाह्रो छ कि। त्यही भएर चाहिँ अब यहाँ यत्रो रुम सर्नु पऱ्यो भने यत्रो सामान किन्न पऱ्यो भनेदेखि चाहिँ तपाईँले उता घर पैसा पठाउनु भयो भने त यहाँ त जिरोमा हुन्छ, अनि कहाँ जाने, कहाँ कता रुम सर्ने, अब बिचमा चाहिँ फेरि 1-2 महिनाको पैसा चाहिँ सँगाल्नु पऱ्यो, यहाँ चाहिँ अलिकति बढी खर्च हुनाले। अघि त मैले भने 5-6 महिना चाहिँ घर पठाउनु सक्नुहुन्छ भनेर, तर 5-6 महिना चाहिँ घर पठाइयो भनेदेखि टोटल्ली महिनाको चाहिँ घर पठाइयो भने फेरि यता रुम सर्नको लागि चाहिँ पैसा हुँदैन होइन। त्यही भएर लगभग 1 महिनासम्म चाहिँ तपाईँ चाहिँ अब 1 महिनाको या अब कतिले कति खर्च हुन्छ रुम बुझेर होइन, त्यही अनुसार चाहिँ अब म्यानेज गर्न सकिन्छ सक्न त। तर चाहिँ 2 महिनादेखि लगभग 1 महिना या 2 महिनाको चाहिँ पैसा चाहिँ घर नपठाएर चाहिँ फेरि यता रुमको लागि चाहिँ पैसा सँगाल्नु पऱ्यो क्या, किनकि रुम सर्नु भएपछि पैसा खर्च हुन्छ कि लास्ट खर्च हुन्छ, तर सामानहरू जोड्नु पर्ने हुन्छ यताउता। होस्टेलमा त अब केही पनि सामान जोडिँदैन नि त, अब साथीहरू हुन्छ 2-4 महिनाको लागि 6 महिनाको लागि मात्र भएको हुनाले सामान नजोडेको हुनाले सामान पनि लिनु पऱ्यो। अब रुम र अनि होस्टेलमा त धेरै फरक हुन्छ नि त, त्यही भएर त्यहाँ पनि अलिकति खर्च हुन्छ। तपाईँले अब 1,50,000 1,40,000 भयो भने तपाईँले अब त्यही डिभाइड गर्नुहोस् कि 50,000 पनि पर्न सक्छ एकजनाको भागमा, 70,000 80,000 अब किमनी चाहिँ कति लाग्छ त्यही अनुसार त्यहाँ पनि खर्च हुन्छ, त्यही अनुसारको चाहिँ पैसा लाग्छ है त। र रह्यो अब रुम रेन्ट। रुम रेन्ट भनेको चाहिँ तपाईँको यो होस्टेल पछिको कुरा गरेँ अब मैले। रुम रेन्ट भनेको चाहिँ कति हुन्छ भन्दा लगभग 50,000। तपाईँले सम्झिनुहोस् कि रुम रेन्ट भनेको 50,000 त हुन्छ हुन्छ। अब अलिकति जस्तो तपाईँ 1 महिना 2 महिना पहिल्यै चाहिँ अब रुम खोज्नुभयो भनेदेखि चाहिँ अलिकति सस्तो रुम पनि पाइहाल्ला होइन, त्यो आफ्नो ठाउँमा छ। नत्र चाहिँ नर्मल्ली 50,000कै हिसाबले चाहिँ रुम पाइन्छ। रुमको लागि चाहिँ 25,000 चाहिँ एकजनाको भागमा पर्छ। 50,000 भइसकेपछि चाहिँ 25 25 50,000 चाहिँ त्यही खर्च हुने भयो। तपाईँले योभन्दा सस्तो रुम पाउनुभयो भने चाहिँ 50-50 हजार 25-25 हजार नभएर चाहिँ तपाईँको 20-20 हजार पनि तिर्न पर्ने हुन्छ है त। र तपाईँ होस्टेल फी नभएर चाहिँ इन्सुरेन्सको बिलहरू चाहिँ पछि चाहिँ अब 1600बाट चाहिँ अलिक बढ्न पनि सक्छ होइन। लगभग एक वर्षसम्म त 1600 नै हुन्छ, यति नै भइहाल्यो। र अन्य खर्च भनेको त तपाईँले अब खाना बस्नको लागि खानाको लागि चाहिँ होस्टेलमा चाहिँ जति खर्च गर्नुहुन्छ रुममा पनि त्यति नै खर्च नै हुने हो। त्यसको लागि त अघि नै मैले भनिसकेँ 35,000 भनेर चाहिँ र यसमा चाहिँ रुम भाडा अनि प्लस चाहिँ अघि योभन्दा पनि मैले पहिले जोडिसकेँ विविध खर्च भनेर 35,000, किनकि त्यो पहिला गर्नु र अहिले गर्नु चाहिँ 6 महिनापछिको पनि एउटै हुन्छ, किनकि खाना खर्च र अन्य खर्च एउटै हुन्छ नि त। त्यही भएर चाहिँ यसमा चाहिँ रुम भाडा मात्रै प्लस हुन आउने हो नि त, किनकि रुम मात्रै चेन्ज गर्ने हो नि त। त्यसो गर्दा चाहिँ तपाईँको चाहिँ टोटल एकजना व्यक्तिको खर्च भनेको चाहिँ 55,000 पुग्न जान्छ। तपाईँ चाहिँ रुम सरिसकेपछि है त, रुम सरिसकेपछि चाहिँ 55,000 हुन्छ। किनकि यो ठ्याक्कै 55,000 भन्ने चाहिँ हुँदैन है, 55,000 50,000 पनि हुन सक्यो, तर किनकि अलिकति गाह्रो होला 50,000 हुन। अब तपाईँले के कति खर्च गर्नुहुन्छ त्यो कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ होइन, किनकि यहाँ खर्च गर्दिनँ भन्दा पनि खर्च गर्नुपर्ने ठाउँ पनि हुन्छ र खर्च पनि हुन्छ कि लास्ट खर्च हुन्छ। यो सस्तो सामान भनेको केही पनि पाइँदैन, सुरु सुरुमा त झन् जे किन्न पनि मनै लाग्दैन, मलाई पनि त्यस्तै फिल हुन्थ्यो, महँगो लाग्ने। त्यही भएर चाहिँ तपाईँको चाहिँ नर्मल्ली चाहिँ 55,000 चाहिँ खर्च हुन्छ। यो 55,000 नर्मल मात्र हो, योभन्दा बढी पनि हुन्छ, 70-80 हजारसम्म पनि हुन्छ यहाँको खर्च चाहिँ कुनै कुनै समयमा है। यो समयमा चाहिँ अब तपाईँले अब कहिलेकाहीँ जेएलपिटी फर्म भर्नुपर्ने हुन्छ, यहाँ आएर पनि 7,500 रुपियाँ लाग्छ। त्यस्तै विविध खर्चहरू त कति हुन्छ हुन्छ क्या यहाँ त। त्यही भएर अहिले चाहिँ नर्मल्ली म मन्थली चाहिँ 55,000 चाहिँ खर्च र तपाईँ यो खर्च कटाएर चाहिँ जुन मैले अघि 1,50,000 चाहिँ भनेको थिएँ, 1,50,000मा चाहिँ तपाईँको चाहिँ रुम भाडा रुम सरिसकेपछिको चाहिँ खर्च कटाउनु भयो भने चाहिँ तपाईँको 95,000 मात्र चाहिँ मन्थली बच्दो रहेछ। जुन त 1,50,000 कमाएर 55,000 चाहिँ खर्च गरेर यहाँ चाहिँ जुन खर्च लागेर त्यो बचेको पैसा भनेको चाहिँ मन्थली तपाईँको 95,000 मात्रै है त। र यदि तपाईँले चाहिँ 1,20,000 कमाउनु भयो भने तपाईँले जस्तो यहाँ काम हुन्छ फ्यामिली मार्ट, लसन जुन पसलहरूमा काम हुन्छ नि, त्यसमा चाहिँ लगभग 1,20,000 30,000सम्म मात्रै आउँछ स्यालेरी, एउटा मात्रै काम गर्नुभयो भने है त। त्यसबाट चाहिँ तपाईँले खर्च 55,000 खर्च कटाएर जम्मा 65,000 मात्रै बच्छ है त। यो चाहिँ तपाईँको बच्ने, यो चाहिँ तपाईँले अब नेपाल पठाउनुहुन्छ कि के गर्नुहुन्छ त तपाईँको हातको कुरा। अब चाहिँ अब नेपाल पठाउने कि नपठाउने फेरि अब हामी चाहिँ अर्को लेभलमा जान्छौँ है त। र अब अर्को आयो कि सबभन्दा कम्प्लिकेटेड चाहिँ यो यहाँनिर चाहिँ आएर चाहिँ घर पैसा नपठाउन चाहिँ एकदम बाधा भनेको यहाँनिर हुन्छ। अब तपाईँलाई मैले त अघि त भने 6 महिनासम्म पैसा पठाउनु पाउनुहुन्छ, त्यसपछि रुम सरेपछि भने यति खर्च हुन्छ, यति खर्च भएपछि यति बज्छ घर पठाउनुहुन्छ पनि भने मैले। र अब अर्को रह्यो कि पठाउनु मिल्छ कि नै भन्ने कुरा, अब म पुरै कुरा खोल्दै खोल्दै जान्छु है त। तब जब 6 महिना क्रस हुन्छ, जब होस्टेल फी होइन, होस्टेल सकेर चाहिँ तपाईँ अब रुम सर्ने पर्ने हुन्छ नि, अब त्यही समयको अवधिमा चाहिँ तपाईँलाई चाहिँ गाक्कोले पनि के इन्फर्म गरे हुन्छ भन्दाखेरि 6 महिना क्रस भइसकेपछि अब चाहिँ गाक्को फी तिर्नु पर्यो भनेर चाहिँ गाक्कोले पहिल्यै नोटिस दिइसकेको हुन्छ। त्यो गाक्को फी चाहिँ तपाईँले चाहिँ जस्तो कि अब अर्को वर्ष स्टार्ट हुनुभन्दा चाहिँ पहिल्यै, अब जस्तै कि डिसेम्बर या जनवरी, अब यदि तपाईँले लास्टै ढिलो गर्नुभएर अब समय दिइहालेछ भने त्यो त ठिकै छ होइन, अब एकदम राम्रो कुरा भयो। यदि फी पुगेको छैन, ढिला भयो भनेर चाहिँ अनेकाइ गर्नुभयो भने तपाईँलाई अब 1 महिना अझ 2 दिन अब कति दिन होला होइन, त्यो टाइम थपिदिन्छ, धेरै राम्रो कुरा भयो। र तपाईँले 6 महिना क्रस भइसकेपछि चाहिँ ठ्याक्कै अब गएकोले चाहिँ भनिहाल्छ कि मैले पनि त्यही सोचेको थिएँ कि अब 1 वर्षको कलेज फी अनि 6 महिनाको चाहिँ होस्टेल फी तिरेर आएको छु, 1 वर्ष चाहिँ मजाले घर पैसा पठाउँछु अनि त्यसपछि रहेको अर्को वर्षको चाहिँ यहीँ काम गर्छु, यहीँ गएकोलाई फी तिर्छु। अब भनेको त्योभन्दा पहिल्यै चाहिँ अब फी मागिदिरहेको 6 महिना पहिले, अनि त्यसपछि के को घर पठाउनु, 6 महिनापछि अनि घर पैसा पठाउन छाडियो, त्यसपछि यहीँको कलेजको फी जम्मा गर्न सुरु भयो। तपाईँले पनि त्यही गर्नुपर्ने हुन्छ। तपाईँले किनकि जति पनि जापान आउनुहुन्छ सबैको त्यही हो सिस्टम भनेको, गएकोले पहिल्यै पैसा मागिदिन्छ। र गएको फी तपाईँलाई अब थाहा नै हुनेछ यदि जापान आउँदै हुनुहुन्छ भनेदेखि अब तपाईँले किनकि पहिले नेपालबाटै गएको फी हालेको हुन्छ नि त, गएको फी यहाँ हालिसकेपछि गएको फी अब सेम अर्को वर्षको पनि घटेर पनि आउनु सक्यो, बढेर पनि आउनु सक्यो, त्यो चाहिँ कलेजमा चाहिँ डिपेन्ड पर्ला होइन। लगभग नर्मल भनेको गएको फी भनेको चाहिँ तपाईँको 7 लाखदेखि 9 हजारसम्म चाहिँ पर्छ। मेरो गएको फी कति 6,30,000 समथिङ थियो भनेदेखि मेरो अरू अरू साथीको 8,75,000सम्म पनि थियो क्या। त्यसो गर्दाखेरि ठ्याक्क के के उसो हुँदैन क्या, एक्ज्याक्ट गर्ने हुँदैन, त तपाईँ यहाँ आइसकेपछि थाहा हुन्छ। र चाहिँ अब सोच्नुहोस् कि अब मानव 7 लाखदेखि 9 लाखसम्म गएको फी भइदियो भनेदेखि अब चाहिँ के हुन्छ त?
अब चाहिँ जुन मैले अघि खर्च कटाएर बचेको रकम जुन भनेको थिएँ नि तपाईँलाई 95,000 अनि 65,000 जुन चाहिँ मन्थली खर्च कटाएर बचेको रकम भनेको थिएँ नि, जुन 95,000, 95,000ले चाहिँ तपाईँले चाहिँ 6 महिना अघिको रकमहरू चाहिँ पुरै घर पठाइदिनु भयो मानौ होइन। 6 महिनासम्मको चाहिँ होस्टेलमा हुँदा चाहिँ पुरै घर पठाइदिनु भयो भएदेखि तपाईँसँग रह्यो बाँकी 6 महिना रह्यो, 6 महिना रह्यो। अझै धेरै पठाउनु भयो भने 4 महिना 5 महिना होला तपाईँसँग टाइम चाहिँ। भनेदेखि चाहिँ यदि तपाईँले मन्थली 95,000 कमाउनु भयो भनेदेखि चाहिँ कमाउनु त धेरै कमाउनु त बचत भनेको तपाईँ 95,000 हुन्छ है जम्मा। 95,000ले तपाईँले 6 मन्थमा चाहिँ कति जम्मा हुँदो रहेछ भन्दा 5,70,000मा मात्र जम्मा हुँदो रहेछ। तपाईँलाई चाहिएको छ कि 7 लाखदेखि 9 लाखसम्म है पैसा चाहिँ तपाईँको चाहिँ गएकोमा डिपेन्ड हुन्छ। 9 लाख पनि हुनसक्यो, 8 लाख पनि हुनसक्यो, 7 लाख पनि हुनसक्यो है। र किनकि पुग्दैन, पुगेन पैसा। 95,000ले इन्टु 6 गर्नुभयो भने 5,70,000 हुँदो रहेछ क्या। त्यो चाहिँ भनेको पुगेन, 7 लाख पनि पुगेन, अब 9 लाख त झन् के पुगोस्, यसले पनि पुगेन। तपाईँ झन् 65,000 मात्र बचत भयो भने जुन मैले अघि नै भनिसकेँ, अघिको भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने चाहिँ त्यहाँनिर भनिसकेँ मैले। 6 लाख, 6 लाख भन्ने 65,000 मात्रै बच्यो भने 6 महिनामा चाहिँ तपाईँले 3,90,000 मात्रै जम्मा गर्नु रहेछ। तपाईँले चाहिँ पहिले घर पैसा पठाउनु भयो भने चाहिँ गएको फी चाहिँ नपुग्दो रहेछ। तपाईँले चाहिँ 6 महिनासम्म चाहिँ घर पैसा पठाउन चाहिँ पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि चाहिँ यहाँ गएको फी चाहिँ जम्मा गर्न सकिँदैन। 6 महिना घर पठाइयो भने चाहिँ गएको फी तिर्न पुग्दैन। यता गएको फी चाहिँ अब तिर्नको लागि सँगालियो भने चाहिँ घर पैसा पठाउन चाहिँ पुग्दैन। घरको ऋण ब्याज बढेको बढे हुन्छ। मेरो पनि त्यही भएको, सेम भएको। मेरो लाइफमा जस्तो जस्तो भएको छ त्यस्तै त्यस्तै भनिदिरहेको मैले। किन भन्दाखेरि यस्तै हुन्छ कि आफूले सोचे जस्तो केही पनि हुँदैन, त्यो टाइपको हुन्छ। किनकि हामीले चाहिँ 6 महिनासम्म नै कि अब 2-4 महिनाको चाहिँ घर पठाएर अब गएकोले कति फी भनेको हुन्छ त्यही अनुसार आफूले 6 महिनामा चाहिँ गएको फी मैले जम्मा गर्न सक्छु भन्ने हुन्छ कि अब मैले चाहिँ 4 महिनामा पनि पुरा गर्छु भन्ने हुन्छ कि या त ए मलाई त त्यत्रो 9 लाख छ मेरो त मैले त सक्दिनँ घर पैसा पठाउन भनेपछि मैले 7-8 महिनाबाटै पैसा बचाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ यहाँ नेपालबाट पैसा मगाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ नेपालबाट पैसा मगाउनु भन्दा त बरु घर पैसा नपठाएर 5 महिना समय छ कि तपाईँसँग 6 महिना समय छ कि कति समय हुन्छ त्यति पैसा जम्मा गर्नुको लागि चाहिँ तपाईँले चाहिँ त्यति बेलाबाटै घर पैसा नपठाएर यहीँ सँगालेर राख्ने। मैले पनि सेम त्यही गरेँ। अब 3-4 महिना चाहिँ घर पठाएर पैसा, त्यसपछि अरू समय चाहिँ मैले घर चाहिँ पैसा नपठाएर यहीँ गएको फीको लागि जम्मा गर्दै राख्दै जम्मा गर्दै राख्दै गरेर अनि गएको फी तिरेको। एक दिनको मैले एक दिनको पनि टाइम नदिए हो मलाई त गएकोले। त्यस्तो अप्ठ्यारो गएकोहरू पनि हुन्छ। लास्ट के विषय हुन्छ यहाँको गएकोहरू। एक हप्ता 5 दिनपछि दिन्छु, म चाहिँ अब मेरो स्यालेरी चाहिँ 1 गते आउँछ सेन्सै, म त्यति बेला चाहिँ दिन्छु भन्दाखेरि त हुँदैन अरे, अनि सापट माग्नु पनि पाइँदैन अरे, त्यस्तो टाइपको केबिसी पनि हुन्छ क्या यहाँ त। अनेक अनेक हुन्छ यहाँको गएकोहरू, केही बुझ्न सकिँदैन। यो चाहिँ नर्मल्ली चाहिँ मैले के भने भन्दा नर्मल्ली ब्याङ्क क्यासबाट आउने स्यालेरी होइन, तपाईँको चाहिँ एक्ज्याक्ट भन्ने चाहिँ हुँदैन कि अब तपाईँले के कस्तो काम गर्नुहुन्छ भन्नेमा चाहिँ डिपेन्ड पर्छ। 1,20,000 पनि कमाउनु सक्नुभयो, 1,50,000 पनि कमाउनु सक्नुभयो, त्यसको बिचमा चाहिँ 40 50 30 20 पनि कमाउनु सक्नुभयो, 50बाट माथि पनि कमाउनु सक्नुभयो। 50बाट माथि भनेको यहाँ त गर्नेहरूले चाहिँ कहिलेकाहीँ अब महिनाको चाहिँ के भन्छ सिफ्टहरू चाहिँ बढी पर्ने, दिनहरू चाहिँ महिनाहरू चाहिँ बढी पर्ने भयो भने चाहिँ मात्र चाहिँ अलिक बढी पैसा आउँछ, नत्र प्रायः चाहिँ बढी पैसा चाहिँ आउँदैन। अब लगभग जापानको स्यालेरी भनेको चाहिँ जापानभरिकै स्यालेरी भनेको चाहिँ लगभग दाइतै दाइतै उस्तै उस्तै हुन्छ। अलिकति थोरै धेरै त होला, किनकि अब जहाँ स्यालेरी हुन्छ त्यहाँ खर्च पनि बढी हुन्छ क्या यहाँ, त्यस्तो हो। किनकि तपाईँले यामातोमा काम गरे पनि पैसा त धेरै आउँछ, पछि गएर ट्याक्स पनि बढी निकाल्छ रे है। यो चाहिँ मलाई थाहा छैन, अहिलेसम्म काटेको छैन मेरो। अब मेरो पनि अब काट्छ अब, किनकि टोकियोमा पनि धेरै स्यालेरी त आउँछ तर खर्च पनि बढी छ नि त त्यहाँको रुम भाडा यहाँ नागोयाको भन्दा योभन्दा अरू सानो सानो सिटीहरू हुन्छ त्यहाँको भन्दा, किनकि टोकियोको चाहिँ अब स्यालेरी चाहिँ बढी होला, तर चाहिँ अलिकति खर्च पनि बढी नै हुन्छ क्या, सेवा सुविधा पनि फेरि बढी नै हुन्छ अरू अरू सिटीमा भन्दा। टोकियोहरू अरू ठुल्ठुलो सिटीहरू जहाँ जहाँ हुनुहुन्छ होइन, त्यहाँ चाहिँ खर्च पनि बढी नै हुन्छ, जहाँ कमै हुन्छ त्यहाँ खर्च पनि बढी नै छ क्या जापानमा। यति नै भयो है, भिडियो फेरि लामो हुन्छ धेरै बोल्ने भने।
र अब जान्छु म ह्यान्ड क्यासतिर जान्छु है त। ह्यान्ड क्यासतिर के हुन्छ भन्दा अब अघिको जुन 1,50,000 कमाएर 55,000 खर्च गरेर जुन 95,000 बचेको थियो नि त, त्यो 95,000मा चाहिँ तपाईँले यदि ह्यान्ड क्यास गर्नुभयो भने है त, ह्यान्ड क्यास गरेर तपाईँले 50,000 अनि 60,000, 80,000, 1 लाखसम्म पनि कमाउन सकिन्छ है। तपाईँले काम कति हो, कस्तो काम पाउनुहुन्छ, ह्यान्ड क्यास पाउनुहुन्छ कि पाउनु हुँदैन, के काम गर्नुहुन्छ त्यो कुरामा चाहिँ डिपेन्ड भएर चाहिँ हिसाब हुन्छ होइन। मैले चाहिँ नर्मल्ली 50,000देखि 90, 1 लाखसम्मको चाहिँ हिसाब गरेको छु। यदि ह्यान्ड क्यास चाहिँ कमाउनु पनि सकिन्छ, 1 लाखबाट बढी कमाउनु पनि सकिन्छ, कम पनि कमाउन सकिन्छ। एक्ज्याक्ट चाहिँ थाहै हुँदैन क्या, एक्ज्याक्टली अब कम्पनीमा आउने भए पो ल यही कम्पनीमा स्यालेरी चाहिँ यति छ अनि यति काटेर चाहिँ यति स्यालेरी दिन्छ, मन्थली के अरे खर्च यति हुन्छ भन्न हुन्थ्यो नि त। किनकि हामीले गर्ने त आरुबाई त भएको हुनाले चाहिँ के काम गरेको छौँ अनि त्यही अनुसार चाहिँ कति स्यालेरी दिन्छ अनि खर्च कति हुन्छ अनि त्यो सबै ठ्याक्क एक्ज्याक्ट निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ कि। त्यही भएर चाहिँ मैले यहाँ ह्यान्ड क्यासको पनि अलिकति चाहिँ टिपेको छु। यदि तपाईँले चाहिँ ह्यान्ड क्यासबाट चाहिँ 50,000 कमाउनु भयो भने चाहिँ तपाईँले 1,45,000 है, 1,45,000 चाहिँ बचत हुँदो रहेछ। र तपाईँले एक लाख स्यालेरी जुन ह्यान्ड क्यासबाट लिनुभयो भने चाहिँ 1,95,000 रुपियाँ चाहिँ बच्दो रहेछ। र त्यसमा चाहिँ तपाईँले चाहिँ 50,000 ह्यान्ड क्यासबाट कमाउनु भयो भने चाहिँ 8,70,000 चाहिँ 6 महिनामा चाहिँ जम्मा गर्न सकिँदो रहेछ है। तपाईँले चाहिँ ह्यान्ड क्यासमा चाहिँ 50,000 मात्रै कमाउनु भयो भने चाहिँ 8,70,000 रुपियाँ चाहिँ कमाउनु भयो भने चाहिँ लगभग गएको फी त्यति नै होला, लगभग दाइ त्यति नै हुन्छ, 9 लाख भन्ने पनि हुँदैन, 6 लाख पनि भइदिन सक्छ, त आफ्नो उसको कुरा हो, गएको कुरा। र यदि तपाईँले चाहिँ 1 लाख चाहिँ ह्यान्ड क्यास कमाउने अनि उता के भन्छ ब्याङ्क क्यासबाट चाहिँ 1,50,000 कमाउनु भयो भने चाहिँ त्यसमा चाहिँ 1,95,000 चाहिँ बचाउन सकिन्छ है। त खर्च कटाएर अघिको त्यो जुन 50,000 55,000 भनेको थिएँ, तपाईँले जति पैसा कमाउनु भयो त्यति खर्च पनि हुन्छ कि, खानादेखि लिएर हरेक कुराहरू होइन, काम गर्दाखेरि अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर त्यही अनुसार डाइट खानु पऱ्यो नि त। अब कहिलेकाहीँ घुम्न गइन्छ, अझ ती खर्चहरू त कति छन् झन् होइन, अब घुम्न पनि गइन्छ साथीहरूसँग। त्यो तपाईँले यदि 1 लाख कमायो ह्यान्ड क्यासमा र 1 लाख कमाउनु भयो भने चाहिँ अघि उताबाट बचत भएको चाहिँ 95,000 चाहिँ यदि प्लस भयो भने चाहिँ 11,70,000 चाहिँ कमाउनु रहेछ कि तपाईँले कमाउनु रहेछ भन्दा पनि 6 महिनामा चाहिँ बचत गर्न सकिँदो रहेछ 11,70,000। यदि तपाईँले ह्यान्ड क्यासमा 1 लाख कमाउनु भयो भने चाहिँ 11,70,000 चाहिँ बच्दो रहेछ। यो पैसाबाट चाहिँ तपाईँले घर पनि पैसा पठाएर अनि गएको फी पनि मजाले तिर्न सक्नुहुन्छ। यदि ह्यान्ड क्यास चाहिँ पाउनुभयो, काम गर्नुभयो र यदि पैसा कमाउनु भयो भने चाहिँ यति कमाउन चाहिँ सकिँदो रहेछ। र अर्को कुरा पनि मलाई यही भिडियोमा चाहिँ भन्न मन लागिहाल्यो, किनकि म यति मात्र भिडियो बनाउँछु भनेको थिएँ। र जब तपाईँको यो गएको फी तिरेर भ्याउनुहुन्छ, तपाईँले मानौ कि जनवरीमा चाहिँ गएको फी तिरेर भ्याइसक्नुभयो भनेदेखि अब चाहिँ फेरि अब 2-4 महिना फेरि कलेज पढिराख्नुहुन्छ, अनि त्यति बेला चाहिँ त्यो बिचमा गएको फी तिरिसकेपछि टेन्सन हुँदैन। अब त्यो टेन्सन अब सकिसकेपछि चाहिँ लगभग अब 6 महिना कटिसक्छ, 6 महिना 7 महिना कटिसक्छ। अब तपाईँको नियनको गएको ठ्याक्कै भ्याइन्छ नि त। यदि 2 वर्षको हो भनेदेखि ठ्याक्क नियनको गएको पनि भ्याइन्छ। त्यो गएको भ्याइसकेपछि अब हामीले चाहिँ सेनमन गएको जानुपर्ने हुन्छ। यदि तपाईँसँग ब्याचलर छ भनेदेखि वर्किङ खोजेर अब वर्किङ पनि गर्न सक्नुहुन्छ। तपाईँको नाइयो मिले अनुसारको चाहिँ अब जस्तो तपाईँले चाहिँ के पढ्नु छ त्यही सम्बन्धी ठ्याक्क पाउनुभयो भने ठ्याक्क छिर्न चाहिँ सजिलो हुन्छ। र यदि तपाईँ जब वर्किङै छिर्छु जहाँ पनि छिर्छु भने चाहिँ जुनसुकै ठाउँमा पनि छिर्न त सक्नुहुन्छ, तर पनि भिजाको लागि प्रब्लम हुन्छ भन्ने सुनेको छु मैले पनि। त्यो चाहिँ अब आफूले बुझेर चाहिँ गर्नु होला। र अर्को कुरा रह्यो अब सेनमन गएको भने त छिर्ने प्रायः धेरै छिर्ने भनेको चाहिँ सेनमन गएको दाइ गएको है। अब फी चाहिँ अब दाइ गएको चाहिँ 4 वर्षको हुनाले चाहिँ अलिकति बढी लाग्ने हुन्छ। फी चाहिँ अलिकति दाइ गएको चाहिँ अलिकति बढी लाग्ने हुन्छ, किनकि अब 4 वर्ष पनि लाग्ने अनि दाइ गएको भनेको चाहिँ सेनमन गएको जस्तो पनि हुँदैन। तर चाहिँ पछिको चाहिँ अब उस्तै उस्तै भन्छ है कि वर्किङ पछिको चाहिँ त्यो चाहिँ यो अलिकति बाहिरको कन्टेन्टको कुरा भइहाल्यो। र जुन अब मैले भने 1 वर्ष नियोनको गएको अब सकिने बेला हुन लाग्छ, जुन सकिनको लागि 6 महिना मात्रै हुन्छ। 6 महिना भइसकेपछि हामी फेरि सेनमन गएको जानको लागि फेरि गएको खोज्नुपर्ने हुन्छ कि त्यो समयमा सेनमन गएको खोज्नको लागि चाहिँ गएकोमा चाहिँ गइराख्नु पऱ्यो, गएकोमा जानलाई पैसा खर्च हुन्छ। अनि त्यसपछि रह्यो गएकोको इक्जाम भनौँ है, इन्ट्रान्स इक्जाम हुन्छ। त्यो त्यही समयभित्रमा, किनकि अर्को वर्ष त हामी छिर्नुपर्ने हुन्छ कलेज, त्यही भएर चाहिँ त्यही वर्षभित्रमा चाहिँ हामीले चाहिँ इक्जाम दिनुपर्छ, इक्जाम दिनको लागि 20,000, 25,000, 30,000 लाग्छ। त्यो इक्जाम इन्ट्रान्स इक्जाम दिनको लागि मात्रै एकचोटि इक्जाम दिने फेल भइयो भने सकियो, 20,000 स्वाहा चैट हुन्छ। अनि दुई तिन ठाउँमा, दुई चार ठाउँमा इक्जाम दिएर फेल भएको साथीहरू पनि देखाएको छु कि मैले, तिनीहरूको सोच्नुहोस् न कति खर्च हुन्छ। यहाँबाट नागोयाबाट टोकियो इक्जाम दिन कलेजले बोलाएर अनि फेल गराइदिन्छ, अनि कति घाटा लाग्छ, जाने खर्च, आउने खर्च, खाने खर्च, अनि इन्ट्रान्स फी 20,000 गरेर अनि सबै पैसा स्वाहा हुन्छ। अनि अब जेएलपिटी फेल भइराख्यो भइराख्यो भने पनि त्यही 7,500 त्यही जान्छ। अब रह्यो यदि तपाईँ इक्जाममा पास हुनुभयो सेनहुन गएको भनेदेखि कलेज फी चाहिँ महँगो हुन्छ। कलेजको फी पनि 7 लाखदेखि, 7 लाख त होइन, अब हुन्छ, अब गएको हेरिकन हुन्छ है त्यो फेरि अब 5 लाखदेखि पनि हुन्छ है। अब गएको फीहरू त्यही 9 लाखसम्म 10 लाखसम्म हुन्छ। फेरि त्यो चाहिँ जम्मा गर्नुपर्ने हुन्छ कि फी चाहिँ उताको वर्ष, त्यो वर्ष चाहिँ सकिएको छैन, उताको कलेजमा पनि गएको छैन, हामीले चाहिँ फी चाहिँ पहिल्यै तिर्नुपर्ने हुन्छ कि सब पैसा चाहिँ पहिल्यै। अब जानु छ 6-7 महिना पछि गएको, तर फी चाहिँ पहिला नैबाट बुझाउनु राख्नुपर्छ। त्यो फी चाहिँ सुरुमा चाहिँ धेरै हुँदैन, 3 लाख, अब 1.5 लाख, अब त्यो गएको अनुसार हुन्छ, त्यही नै हो। यति नै भने अरू चाहिँ के बुझ्नु मन लाग्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, म रिप्लाई चाहिँ जति बेला भ्याउँछु त्यति बेला चाहिँ म दिने नै छु। र भिडियो भनेको आजको यति नै छ, किनकि अब ब्याङ्क क्यासले त केही यदि तपाईँ घरमा चाहिँ 1 रुपियाँ पनि पठाउनु हुँदैन भनेदेखि चाहिँ तपाईँले यहाँ जापानमा चाहिँ पढ्नलाई खानलाई चाहिँ केही गाह्रो चाहिँ हुने भएन। यदि तपाईँले चाहिँ घर पठाउनुहुन्छ भनेदेखि चाहिँ यहाँ गएको फी तिर्न सकिन्न। यदि ह्यान्ड क्यास पाउनु हुँदैन भनेदेखि पनि चाहिँ तपाईँलाई चाहिँ एकदमै गाह्रो हुन्छ। ह्यान्ड क्यास त एनी how चाहिन्छ के भन्न, अब इलिगल हुन्छ ह्यान्ड क्यास त, तर पनि अब माथि अब के अरे भन्छ नि मान्छेले, ए कसरी चाहिँ देख्ने काम कसरी नदेख्ने काम भन्छ। अब यहाँ आइसकेपछि अब डकुमेन्ट बुझाएर हुन्छ कि नबुझाएर हुन्छ कि जसरी पनि गर्नु पनि बाध्यता हुन्छ कि, किनकि अब घरबाट पैसा पठाउनु त घरमा पैसा पनि हुँदैन, अब घर खालि पठाउनु कुरा पनि भएन हामीलाई त, अब कमाउनुको लागि भनेर हो उनीहरूलाई। तर पनि यदि अब तपाईँलाई अब बाध्यतै पऱ्यो भनेदेखि त अब जसो तसो गरेर पनि पठाइदिनु पऱ्यो होइन। त्यो सिचुएसन चाहिँ कसैलाई पनि नपरोस् होइन। त्यही भएर ह्यान्ड क्यास पायो भने चाहिँ अब नर्मल्ली सकिन्छ जापानमा टिक्नलाई। एउटै मात्रै ब्याङ्क क्यास मात्रै भयो भनेदेखि चाहिँ जे होस् घर नपठाएर चाहिँ गर्न सकिन्छ है। घर नपठाउने अब यहीँ मात्र गर्न चाहिँ सकिन्छ, तर अब घर नपठाएर चाहिँ उता ऋणले हिमाल छुन लागेको हुन्छ। त्यो कुरा पनि म बुझ्छु, म पनि त्यही कन्डिसन त्यही सिचुएसनबाट आएको मान्छे भएर होइन। अब गाह्रै छ जे होस्, यति नै होस्, मैले चाहिँ जस्ट जानकारी मात्र दिएको, किनकि एक्ज्याक्ट त्यही हुन्छ भन्ने हुँदैन, तर एक्ज्याक्ट त यस्तै हो सिचुएसन, तर चाहिँ अलिकति तलमाथि चाहिँ हुन्छ है। अलि धेरै खर्च पनि हुन सक्यो, अलि थोरै खर्च पनि हुन सक्यो। अब धेरै कमाउन नि सक्यो, धेरै त नभनौँ होला, धेरै कमाउनेहरू पनि छन् है, छनलाई चाहिँ त्यस्तो नभएको होइन। तपाईँ चाहिँ यदि लकी पर्नुभयो, त्यो कोही यदि तपाईँको चाहिँ जापानमा कोही काम लगाइदिने मान्छे छ भनेदेखि चाहिँ तपाईँले चाहिँ पैसा पनि राम्रै कमाउनुहुन्छ। स्टुडेन्ट फेसमै है पैसा पनि राम्रै कमाइन्छ, तर दुःख चाहिँ एकदमै धेरै हुन्छ। यति नै भन्न चाहेँ, भिडियो चाहिँ लामो हुन्छ होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनकि युजफुल भएर पनि हो। र केही जान्ने कुराहरू छ भनेदेखि चाहिँ प्लिज कमेन्ट पनि गर्नु होला, म त्यसको रिप्लाई अवश्य गर्नेछु। र भिडियोलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै चाहिँ म भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, जय नेपाल।